अनि यसमा पनि फरक फरक अनुभव छ। मेरो लगभग एउटै खालके भन्ने नै छैन, चारचोटि आएँ, चारैवटा प्रोग्राम। खेलाडी थियो भन्दा त्यो ब्ल्याक बेल्ट मान्छे कुट्ने तरिकाले चाहिँ होइन बारेमा भन्दा पनि त्यस पछाडि छिमेकीको बारेमा थाहा हुन्छ, अनि देशको बारेमा अनि विदेशको बारेमा थाहा हुन्छ।
चारैवटा अनुभव बाहिर छिमेकीको बारेमा।
सेवारो नमस्ते। अहिले हामी सेवारो अनलाइन टेलिभिजन मार्फत हङकङको यो स्टार फेरीमा फेरि पनि आइपुगेको छौँ। आजको सन्दर्भ छ नेपालबाट एकजना कलाकार आउनुभएको छ। म विशेष गरेर उहाँलाई अभिनेत्रीको रूपमा मेन्सन गर्न चाहन्छु। उहाँ रङ्गकर्मी पनि हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरेर मण्डला थिएटरको उपाध्यक्ष, साथै लिम्बू चलचित्रकर्मी याक्थुङ मुन्चाइ चोकसयङको उपाध्यक्ष सिर्जना सुब्बा भङधाकज्यू आउनुभएको छ हङकङमा। सन्दर्भ चाहिँ उहाँद्वारा अभिनीत चलचित्र डाइङ क्यान्डल भर्खरै हङकङमा प्रिमियर भयो। यसको उपलक्ष्यमा उहाँलाई भेटेको छौँ र उहाँलाई तपाईँहरू समक्ष पेश गर्न चाहन्छु र केही उहाँसँग भलाकुसारीहरू पनि आज सेवारो अनलाइन टेलिभिजन मार्फत तपाईँहरू समक्ष राख्न चाहन्छु। म मौसम लिम्बु र सिर्जनाजीलाई स्वागत छ हाम्रो सेवारो अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार। अनलाइन सेवारो अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते। सेवारो।
विशेष गरेर अब तपाईँको अहिले भर्खर रमाइलो चलचित्र त नभनौँ, एकदम गम्भीर चलचित्र होइन, डाइङ क्यान्डल अथवा निभ्न लागेको मैनबत्ती भनेर म नेपालीमा यसलाई उल्था गर्न चाहन्छु। यो चलचित्र अत्यन्तै सफलताको साथमा चाहिँ नि हामीले हङकङके दर्शकहरूलाई देखाउन पायौँ अथवा तपाईँ आउनुभयो, तपाईँसँग हेर्न पाउनुभयो। र यसपालिको तपाईँको हङकङ आगमन कतिौँ चोटि पो हो?
सायद चारचोटि भयो होला योसँग।
यो चौथो चोटि तपाईँ आउँदाखेरि जस्तो तपाईँको चलचित्र अहिले प्रदर्शन पनि भयो, भिन्नताहरू अथवा तपाईँलाई के फरक केही लाग्यो?
फरक के भन्दा पनि मैले यो हङकङमा चाहिँ चारचोटि आएँ। मेरो प्रोग्राम चाहिँ चारैवटा फरक फरक प्रोग्रामहरू भएको थियो। पहिला चाहिँ म राजघाटको, मेरो आफ्नो राजघाट गाविसकोमा आएको थिएँ, त्यहाँ एउटा साङ्गीतिक प्रोग्राम थियो, मैले पर्फर्म गरेको थिएँ। अर्कोचोटि आउँदाखेरि म चुम्लुङको समग्र एउटा लिम्बूको अर्गनाइजेसन हो चुम्लुङ भनेको, चुम्लुङमा आएको थिएँ, अर्कै खालको प्रोग्राम हो त्यो भनेको होइन, मेरो राजघाटको भन्दा फरक खालको थियो। अनि तेस्रोचोटि आउँदा नाटकको थियो, नाटकको त्यसको अनुभव अर्कै थियो, फरक थियो। अनि आज अहिले चाहिँ म फिल्म लिएर, मेरै आफ्नै फिल्म लिएर, मैले खेलेको मद्वारा अभिनीत फिल्म लिएर आएको छु। अनि यसमा पनि फरक फरक अनुभव छ। मेरो लगभग एउटै खालके भन्ने नै छैन, चारचोटि आएँ, चारैवटा प्रोग्राम, चारैवटा अनुभव छ।
तपाईँ त अब सिनेमाकर्मी अथवा चाहिँ चलचित्रको अभिनेत्री भन्दा पनि ज्यादा हामीले चाहिँ अथवा सबैजनाले बुझेको कुरा चाहिँ अब रङ्गकर्मको रङ्गकर्मी भनेरै चिन्छौँ र तपाईँसँग अलिकति हाम्रो दर्शकहरूलाई आजको उपलक्ष्यमा चाहिँ मण्डला थिएटरको बारेमा केही कुराहरू, जस्तो धेरैजनाले हामीलाई सोधिराख्नु भएको थियो मण्डलाको उपाध्यक्ष ल्याउँदैछौँ भन्दाखेरि, अनि मण्डला थिएटर चाहिँ वास्तवमा अब तपाईँहरू धेरै अब्बल अब्बल कलाकारहरू जन्मिनु भएको छ, जस्तो तपाईँ हुनुभयो, दयाजी, दयाहाङ, बुद्धि तामाङ लगायतको हुनुहुन्छ। के छ त मण्डला थिएटर साँच्चै नै चर्चित हो कि हामीले सुन्दा मात्रै त्यस्तो हो त?
हामीले चाहिँ अब कतिवटा कुराहरू चाहिँ सुनिएको कुरा सत्य पनि हुन्छ, असत्य पनि हुन्छ। अब यो चाहिँ हामी चर्चित भनेर भन्न चाहिँ मिल्दैन, तर अब सबैले मण्डला थिएटर भन्ने चाहिँ चिनिदिनुहुन्छ। अनि मण्डला थिएटरको नाम सुनेको भन्दाखेरि चाहिँ होला कि त्यो चाहिँ हामी चर्चितै हौँ भन्न चाहिँ मिल्दैन।
होइन, जस्तो यस्तो नि मण्डला थिएटर
तर हामी चाहिँ अब त्यहाँ काम गर्नेहरू हामी अब त्यहाँबाट एकदमै अब्बल जन्मियो भन्दा पनि हामी चाहिँ छुट्टै छुट्टै ठाउँबाट सिकेर पढेर आएकोहरू धेरै छौँ। जुन तपाईँले नाम लिनुभयो दयाहाङ, बुद्धि, अनि हाम्रो राजन खतिवडा, विशेष गरी उहाँ चाहिँ डिरेक्सनतिर हुनुहुन्छ। अनि हाम्रो विजय बराल, नाजिर हुसेन, अनि लगभग चाहिँ हामी कोही पनि यतिकै नाटक मात्रै गरिरहेको छैन, फिल्महरू पनि एकदमै धेरै छ। अनि जति पनि फिल्महरू गरेको चाहिँ उहाँहरूको एकदमै चर्चित पनि भएको भएर, राम्रो भएको भएर चाहिँ सबैले चिन्नुहुन्छ। अनि त्यहाँबाट जन्मेको भन्दा नि हामी पहिला अलिअलि हुँदा हुँदै केही हुँदा हुँदै हामी चाहिँ एउटा हुन्छ नि त्यो ग्रुप भएर काम गर्न थालेको हो।
जस्तो त्यसको जस्तो नेपालमा त यस्तो सङ्गठन समूहहरू थुप्रै हुन्छ, जस्तो अब कला क्षेत्रको हिसाबले हामीले बुझेअनुसार होइन, एउटा समावेशी टाइपले तपाईँहरू आउनुभएको छ, चेलीबेटीहरू पनि त्यही समावेशी आउनुभएको छ, जस्तो विभिन्न जातीय पृष्ठभूमिबाट आउनुभएको छ। तपाईँहरूले त्यहाँ त्यो मण्डला मार्फत चाहिँ नि गर्नुभएको नाटकहरू होइन, र विभिन्न समुदायबाट कथा उठाएर गर्नुभएकोहरू लगायत त्यति मात्रै नभएर विदेशी लेखकहरूको कथाहरूलाई पनि तपाईँहरूले सिनेमा नाटक बनाएर चाहिँ दर्शकसम्म ल्याउनु भएको हामीले पाउँछौँ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो र रमाइलो कुरा पनि हो, किनभने अहिले नेपालमा कला क्षेत्रमा नाटकमा हरेक कुरामा खालि पुरातन शैली छ, तर मण्डलाले चाहिँ एकदमै नयाँ तरिकाले आउनुभएको छ। तपाईँहरूलाई त्यसको उपलक्ष्यमा चाहिँ अब त्यसमा चाहिँ हामी हाम्रो सेवारो अनलाइन टेलिभिजन ग्रुपबाट लगायत हाम्रो र मेरो पर्सनल्ली उयोबाट पनि तर्फबाट पनि तपाईँहरू मण्डलालाई बधाई शुभकामना छ। र अब हामी मण्डलापछि अरूतिर जान चाहन्छु र के भन्दाखेरि तपाईँलाई मिडियाले कोही कोही बेला पहिला खेलाडी पनि थियो सिर्जना सुब्बा होइन, म्याच पनि खेल्थ्यो भन्थ्यो, वास्तवमा तपाईँ के चाहिँ खेलाडी हो त?
म फुटबल खेल्थेँ स्कुल पढ्दाखेरि 9, 10 लगभग 3 वर्ष जति मात्रै खेल्यौँ होला हामीले। 8देखि सुरु गरेर 10सम्म पनि पुगेन राम्रो, 7, 8, 9सम्म चाहिँ खेलियो, त्यस पछाडि चाहिँ छोडियो। म खेल्थेँ, फुटबल खेल्थेँ, खेलाडी थियो भन्दा त्यो ब्ल्याक बेल्ट मान्छे कुट्ने तरिकाले चाहिँ होइन। अनि मान्छेले चाहिँ कतिले चाहिँ पुरा उसुहरू करातेहरू सिकेको हो भन्छ, त्यो चाहिँ थिएन, फुटबल खेलेको हो। तर पछि त्यो कन्टिन्युटी भएन मेरो।
त्यो कुरा एउटा रह्यो। अनि अर्को कुरो चाहिँ मैले आफै पर्सनल्ली पनि सोध्नुपर्ने, हाम्रो दर्शकज्यूहरूले पनि सोध्न मन पराउनु भएको कुरा, सिर्जना सुब्बा चाहिँ यति राम्री तर सिनेमाहरूमा चाहिँ अरू नायिकाहरू जस्तो अलिक तडक भडकमा नआउने, अलिकति अलिक गम्भीर चलचित्र अथवा भूमिकाहरू पनि गम्भीर रूपले आउने भन्नाले अब के भन्छ एकदमै लाइटमा आउनु नचाहने कारणहरू चाहिँ के हो त सिर्जनाको चाहिँ?
त्यो चाहिँ मलाई तडक भडकको रूपमा हेर्न सायद मनपर्छ होला होइन अडियन्सलाई, किन खालि यस्तै मात्र काम गर्यो भन्ने पनि हुन्छ होला। तर त्यसमा त फेरि अब डाइरेक्टरहरूको कुराहरू पनि आउँछ नि त, डाइरेक्टरहरूले पनि त्यो तरिकाले सोच्नुपर्ने हो। अनि अर्को कुरा नर्मली सबैले गरिरहेछ तडक भडक देखाउनकै कुराहरू त बाहिर जे गरे नि त्यो त अलिक सजिलो कुराहरू हो क्या। अनि सजिलो कुरा किन गर्ने त, गरि नै सकिसकेपछि अलिकति गाह्रै कुरा गरौँ, राम्रै कुरा गर्न खोजौँ। एउटा काम गरिसकेपछि मान्छेको त्यो फिल्ममा यो वर्ष कति धेरै फिल्महरू बन्यो होला, एउटा फिल्म खेल्दा पनि त्यो फिल्म काउन्टमा आओस्, म त्यो नै चाहन्छु। देखिनको लागि त हामीलाई बाहिर देख्दाखेरि जे तडक भडक गरे पनि सबैभन्दा सजिलो भनेको तडक भडक नै हो।
त्यो एकदमै चित्त बुझ्यो मलाई पनि, चित्त बुझ्दो कुरा गर्नुभयो हाम्रो अभिनेत्री सिर्जना सुब्बाज्यूले। र के छ, तपाईँले केही नाटकहरू गर्नुभएको थियो, निर्देशन पनि गर्नुभएको थियो, मलाई लाग्छ दुईटा चाहिँ मैले मार्क गरेँ, कतिवटा निर्देशन गर्नुभयो तपाईँले?
होइन होइन, मैले निर्देशन एउटै मात्रै, तपाईँले गलत मार्क गर्नुभयो। यो चाहिँ मलाई अझैसम्म पनि मलाई त्यो कुराहरूमा चाहिँ आँट आउँदैन थियो। यो चाहिँ एकदमै मेरै थिएटरको साथीहरूले, हाम्रो दयाले, राजनले विशेष गरी गर कि गर, गर कि गर भनेर फोर्स गरेर मात्रै मैले गरेको हो होइन। म अझै पनि आफूलाई त्यो त्यति सक्षम छु भन्ने लाग्दैन। मैले पनि लगभग 12 वर्ष क्रस, 12-14 वर्ष पुग्न लागिसक्यो होला। ममा त्यो कन्फिडेन्स भए पनि मान्छेलाई लाग्थ्यो कि कति कति धेरै पढेर कति धेरै गरेर यस्तो नाटक हाम्रोभन्दा अग्रजहरूले गरिरहनु भएको छ, त्यो चाहिँ मेरो लागि अलिक च्यालेन्जिङ हुन्छ होला, केही हुन्छ कि भनेर मलाई एकदमै डर लागिरहेको थियो। तर पहिला त अब डराएर मात्रै पनि हुँदैन। अनि भूकम्प पछाडि मैले गर्नुपर्ने बाध्यता आउँदाखेरि चाहिँ हामीले भूकम्प पछाडि मैले गर्नुपर्ने बाध्यता चाहिँ त्यो हलमा चाहिँ हाम्रै नाटक देखाउँ, हाम्रै बाहिरकोलाई नदिउँ, मतलब हुन्छ नि हाम्रैहरू अझै गर्न कति बाँकी छ भन्दाखेरि चाहिँ मैले हाम्रो युग पाठकजीलाई चाहिँ मैले कुरा गरेँ, नाटक गरौँ न त भन्दाखेरि ल ठिकै छ। मलाई चाहिँ पुरानो बनी बनाऊ नाटकहरू, लेखिएको नाटकहरू भन्दा पनि कन्टेम्पोरेरी इस्युहरूमा काम गरौँ जस्तै लागेको थियो। किनभने हामीले 25 वर्षको अगाडि पनि 25 वर्ष अगाडि लेखिएको कथाहरू देखाउनु पनि एउटा एङ्गलबाट सही नै हो, तर अहिलेको इस्युहरूलाई उठाएर काम गरेको अलिकति कमै हुन्छ। अनि त्यस पछाडि मैले चाहिँ युमा भनेर एउटा नाटक गरेको थिएँ। यो चाहिँ किन पनि मलाई सजिलो भयो भने म पनि एउटा लिम्बू समुदायको केटी हो, जसलाई पनि पहिला सबैभन्दा नजिक त आफ्नै घरको बारेमा थाहा हुन्छ नि त, बाहिर छिमेकीको बारेमा भन्दा पनि। त्यस पछाडि छिमेकीको बारेमा थाहा हुन्छ, अनि देशको बारेमा अनि विदेशको बारेमा थाहा हुन्छ। पहिलो ज्ञान भनेको घरकै हुन्छ। अनि त्यही भएर मैले चाहिँ मेरै स्टोरीमाथि, अनि अझ फेरि मेरो स्टोरीमा पनि अझ लेडिजकै स्टोरी चाहियो क्या, मेरो समुदायको अनि प्लस लेडिजकै स्टोरी कन्टेम्पोरेरी इस्यु चाहियो भन्दाखेरि चाहिँ युमा चाहिँ हाम्रो भनेको त लिम्बूहरूकोमा भनेको त मेन के भन्छ नि युमा साम्बाङ सबैले हुन्छ, पूजा गरिन्छ। त्यो भनेको चाहिँ एउटा खालको चाहिँ मलाई के लाग्यो भने मैले उहाँ अरूले अर्कै तरिकाले बुझ्या होला, मैले चाहिँ के लाग्यो भने त्यो गर्दै गर्दाखेरि आखिरमा जीवन जिउन सिकाउने होइन, आर्ट अफ लिभिङ त हामीले युमाबाट सिकाएर रहेछौँ नि त, तान कसरी बुन्ने, जिन्दगी कसरी चलाउने भन्ने कुराहरू सिक्दाखेरि चाहिँ अनि साँच्चै बुझ्दै जाने हो भने चाहिँ एउटा घरको त्यो आर्ट अफ लिभिङ क्या जिउन कसरी सिकाउने, जिन्दगी कसरी चलाउने भन्ने कुरो नि घरमा चाहिँ एउटा महिलाको हुन्छ क्या। अनि त्यस पछाडि मैले त्यसमा चाहिँ अनि यो कन्टेम्पोरेरी इस्यु आजभोलि चाहिँ बाहिर विदेशमा गइरहेको हुन्छ केटाकेटी, जे होस् अब फरक फरक कन्ट्रीमा हुन्छन्, अनि एउटा खालके द्वन्द्व भइरहेको हुन्छ नि, अहिले डिभोर्सको कुराहरू के के को कुराहरू भइरहेको हुन्छ नि, एकतर्फी मात्रै कुरा आउँछ क्या जहिले पनि, फल्नाले केटीहरूले नराम्रो गरिरहेको थियो, केटाले यस्तो गर्यो भन्छ कि, के कारणले किन यस्तो हुन्छ त्योहरू चाहिँ कहिले पनि त्यो पछाडिको कुराहरू चाहिँ खोजिँदैन। त्यो जे घटना भएको थियो जसको कुरा सुन्यो त्यही सही हो, त्यही गलत हो भन्ने सुनिन्छ क्या। अनि म चाहिँ त्यही विषयलाई यसरी पनि त हेर्न सकिन्छ, यो एङ्गलले हेर्न सकिन्छ भनेर मैले चाहिँ त्यही विषयमा काम गरेको।
एकदमै चित्त बुझ्दो, किनभने मैले पर्सनली पनि हेर्नु पाएको छुइनँ त्यो नाटक होइन। अब हामी बाहिर छौँ र जस यो तपाईँले उठाउनु भएको विषय, तपाईँको विचारहरू नै यो नाटकको सफलता हो होइन। जस अब हामीले सुन्यौँ, सफल रह्यो।
तपाईँहरूले यहाँसम्म पनि सुनिदिनु भएछ। क्रिटिकली पनि एकदमै धेरै लेखिएको, नाटकको बारेमा लेखिएको, धेरै पत्रकारहरूले लेख्नु भएको चाहिँ त्यही नाटकको बारेमा नि एकदमै धेरै लेखियो पनि।
त्यो छँदैछ। अब त्यो नाटक यस्तो खालको विषयवस्तुको नाटकहरू अझै आओस् तपाईँबाट होइन। हामी सेवारो अनलाइन टेलिभिजन, हाम्रो दर्शकज्यूहरू अनि हामी सबैको तर्फबाट तपाईँलाई फेरि पनि यस्तै टाइपको विषयमाथि नाटक आओस् भन्ने अपेक्षाको लागि शुभकामना पनि दिन चाहन्छौँ। अब यो नाटकहरू पछि अब हामी अरू कुराहरू जस्तो अहिले नेपालमा सिनेमाको कुराहरू आइराखेको छ, किन म तपाईँसँग प्रश्न गर्न लागिराखेको छु भने नेपालमा पक्का पनि दुई किसिमको सिनेमाकर्मीहरू हामीले पाएको छौँ। जस्तो एउटा जातीय पृष्ठभूमिबाट चलचित्र निर्माण गर्ने भनौँ आदिवासी जनजाति चलचित्रकर्मीहरू छन्, जो अन्तर्गत तपाईँ आफै पनि लिम्बू चलचित्रकर्मी सङ्घको चाहिँ उपाध्यक्ष जस्तो मान्छे आज यहाँ हामीले पाएको छौँ। र एउटा मूलधारे भनिने चलचित्र छ होइन, अथवा वैकल्पिक विभिन्न किसिमले भनिएको छ। अब के हुन्छ त, तपाईँ त त्यो फिल्डमा लडिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब तपाईँको विचारमा अब हाम्रो आदिवासी जनजातिहरूको सिनेमा अनि मूलधारका भनिने सिनेमाहरूमा चाहिँ अब के हुन्छ त, के हुँदैछ अहिलेको अवस्थामा? केही हाम्रो दर्शकज्यूहरूलाई केही तपाईँको एउटा अहिलेको अनुभव सुनाइदिनु पर्ने भयो।
लगभग अलिकति फिल्मतिर इन्ट्रेस्ट राख्ने सबै दर्शकहरूलाई थाहा हुनसक्छ कि अब नेपाली चलचित्रमा आदिवासी जनजातिहरूको चलचित्र त कतिवटा थियो भनेर काउन्ट पनि हुँदैन। अनि उहाँहरूलाई नै पनि कहिलेकाहीँ उहाँहरूको व्यवहारबाट देखिन्छ कि ए त्यो त फिल्म चाहिँ फिल्मै हो, अगाडि चाहिँ फिल्मै हो, तर त्यस्तै हो, तर उहाँहरूले आफैले पनि काउन्टमा कहिले पनि राख्नुहुन्न। त्यही डेटामा पनि उहाँहरूको हाम्रो चलचित्र विकास बोर्डको डेटामा अब अहिलेदेखि जब फिल्मको इतिहास कहिलेदेखि सुरु भयो होइन, त्यहाँदेखिको अहिलेसम्मकोमा कतिवटा भयो लगभग डाटा छ होला, तर त्यो डाटामा यता जनजातिहरूको कतिवटा छ त्यो अहिलेसम्म पनि लेखिएको छैन। त्यहीँबाट थाहा हुन्छ स्थितिहरू कस्तो छ, कसरी छुट्टिएको छ भन्ने कुराहरू। तर हाम्रो यता जनजाति महासङ्घको पहल चाहिँ त्यो सब हामी चाहिँ हाम्रो सबै डाटाहरू र सुविधाहरू जसरी पाउनुपर्ने हो त्यो चिजकोलाई लिएर चाहिँ हाम्रो के भन्छ माग भइरहेको छ। हामीले ज्ञापन पत्रहरू पनि बुझाइरहेछौँ, तर सुनिदिनुहुन्छ सबैले, गएपछि राम्रो कुरा गरिदिनुहुन्छ, हुन्छ भइहाल्छ नि भन्नुहुन्छ, तर अब कहिले हुन्छ थाहा छैन, भइहाल्छ भइहाल्छ गएपछि भइहाल्छ भन्छ, भइहाल्छ भनिसकेपछि त अब गाली गर्न पनि मिलेन, केही भन्न पनि मिलेन, हुँदैन भनिदिएको भए बरु केही हुन्थ्यो होला होइन, हुनु चाहिँ हुन्छ भइहाल्छ भनिदिनुहुन्छ।
यो मानेमा अलिकति मेरो पर्सनल एउटा अनुभव पनि छ। आजभन्दा धेरै नै वर्ष अगाडि, मलाई लाग्छ 10 वर्ष भइसक्यो होला, म पनि आदिवासी जनजाति चलचित्र महासङ्घको चाहिँ संस्थापक सचिव नै हो थिएँ। त्यति बेलैदेखि पनि यो जुन अहिले सिर्जनाज्यूले भन्नुभएको जस्तो हामीले डेलिगेसन लाने राम्रो हो भन्ने, अनि त्यो चलचित्र विकास बोर्ड नै एउटा निकाय थियो, यो चाहिँ मेरो पर्सनल अनुभव आज अनलाइन सेवा र अनलाइन टेलिभिजन मार्फत यहाँहरूलाई पनि सुनाउन चाहन्छु। अब सिर्जनाजी आउनु हुँदाखेरि उहाँ हामी एक त्यो जमानामा धेरै अगाडि हामी त्यसरी पनि लडेको थियौँ र हाम्रो डेलिगेसनहरू जहिले पनि राम्रो चाहिँ हुने, तर कार्यान्वयन चाहिँ अहिलेसम्म मैले पनि भएको पाएको छुइनँ। त्यो किन भइराखेको छैन त्यो त थाहा छैन। तर जब म हङकङ आइगएपछि अहिले 7-8 वर्ष भयो, सिर्जना सुब्बाज्यूहरू निरन्तर जुन पहिला हामीले लडिरहेको थियौँ त्यसरी लडिरहनु भएको छ। तर यो किन भइराखेको छैन? अब जस्तो चलचित्र विकास बोर्ड चाहिँ अब मैले पछि बाहिरबाट हेर्दाखेरि चाहिँ कुनै दलको, राजनैतिक दलको कार्यकर्ताहरूलाई चाहिँ एउटा नियुक्त दिने ठाउँ जस्तो पनि देखेँ मैले। अब स्पष्ट म त जे लाग्छ त्यही भन्छु। त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? त्यस्तै हो?
त्यस्तै हो, अब हो नै भनेर ठोकुवा त गर्न सकिँदैन होइन, तर अहिलेसम्मको हुन्छ नि हामीले देखिएको बुझिए अनुसार त त्यस्तै नै हो जस्तै लाग्छ होइन। तर त्यति मात्रै पनि होइन, के चाहिँ हो भने जो आइँदैछ त्यसले त यदि अनेस्ट भएर नै काम गर्नुपर्ने हो भने जो आउने हो उसले त मैले चलचित्रको लागि, चलचित्रलाई विकास गर्नको लागि काम गर्छु भनेर आउनुपर्छ नि त। मान्छे त खै पोजिसनको लागि मात्रै हो कि जस्तै लागेर आउँछ क्या, जसले सक्छ जसरी सक्छ त्यहाँ पुग्ने, त्यहाँ पुगिसकेपछि अब 2-4 दिन 2-4 वर्ष सेलिब्रेटी बन्ने, अब चिनिन्छ 10 ठाउँ उयोमा, अब जाँदा जाँदै व्यस्त भएर काम गर्न नभ्याएको हो कि कहाँ कहाँ प्रोग्राममा जाँदा जाँदै त्योहरू भन्नै सकिँदैन। तर मान्छेले एउटा हुन्छ नि प्रतिबद्धता लिएर आएको भए, साँच्चै नै म चेन्ज गर्न सक्छु भनेर आएको भए उहाँहरूको कार्यकाल भनेको 2 वर्ष कति 2-3 वर्ष कति हो त्योमा गर्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ के पनि आउनु पऱ्यो भने साँच्चै नै चलचित्रहरू बुझेको चाहिँ आउनु पर्थ्यो कि त्यहाँ आउँदा मैले चलचित्र क्षेत्रलाई चाहिँ यो चलचित्र क्षेत्रलाई चाहिँ म माथि पुर्याउँछु भन्ने तरिकाले आउनु पऱ्यो, म मात्रै माथि पुग्छु भन्दा त कहिले पनि उँभो लागिँदैन।
एकदमै सतही तरिकाको अध्यक्षहरू अथवा बोर्ड चलाउनेहरू आइदिएपछि चलचित्र बुझ्ने तपाईँले भन्दा रेला गरेको जस्तो, अब चलचित्र भनेको चल्ने चित्र हो भन्नेसम्म मात्रै बुझ्ने खालको आउनुभयो भने समस्या
चल्ने चित्र अनि त्यहाँनिर चाहिँ के हुने भने स्टोरी चाहिँ उहाँहरूले बुझ्ने भनेको चल्ने चित्र, अनि त्यस पछाडि त्यही हो फिल्म भनेको चाहिँ हिरो हिरोइनी हुनुपर्छ, गाना फाइट साइट हुनेवाला भन्ने तरिकाले बुझ्नेहरू मात्रै आयो भने चाहिँ उँभो लाग्दैन कहिले पनि।
त्यही नै देखिएको छ। तर के हो भन्दाखेरि अब हामीलाई के लाग्छ, अब तपाईँलाई के लाग्छ भने नेपाल भनेको मल्टी इथनिक कन्ट्री हो, सबै किसिमको समुदाय, सबै जातिहरूको एउटा बसोबास भएको एउटा देश होइन। त्यो देशका सबै कलाहरू नेपाली कला हुन् होइन, आदिवासी जनजातिको होस् अथवा चाहिँ मूलवासी जेसुकैको होस्। त्यसो हुँदाखेरि अब उहाँहरू सबैको सिनेमाले चाहिँ त्यो एउटा निकाय चलचित्र विकास बोर्ड भएको हुनाले म सुन्छु देख्छु त्यहाँ आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समिति भनेर एउटा डेस्क छ, त्यतिले मात्रै उनीहरूको सिनेमालाई सपोर्ट गर्छ जस्तो लाग्दैन मलाई होइन। अब तपाईँ त झन् त्यहीँ बसेर भिड्नु भएको छ, त्यो डेस्कले मात्रै नभएर समग्र जनजातिहरूको सिनेमालाई बरु एउटा मूलधारमा कसरी ल्याउन सकिन्छ भन्ने खालको कन्सेप्ट चाहिँ बोर्डले राख्नुपर्ने हो। तपाईँहरूले अहिले सायद माग पनि जस्तो लिम्बू चलचित्रकर्मी सङ्घ, आदिवासी जनजाति चलचित्र महासङ्घ मार्फत यस्तै यस्तै भिजन कन्सेप्टहरू नै त लानुभएको होला नि त बोर्डमा होइन? पछिल्लोचोटिको अवस्था के छ त?
अनि पछिल्लोचोटिकोमा चाहिँ उहाँहरू अस्ति भर्खरै भेट्न जानुभएको थियो, डेलिगेसन जानुभएको थियो, त्योहरू चाहिँ के गर्नुभयो म आफै नै अपडेट हुन पाएको छुइनँ होइन। हामीले माग गरिराखेको त त्यही हो, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले जसरी चलचित्र विकास बोर्ड चाहिँ समग्र चलचित्रको लागि हो भनिन्छ, तर इन्डिजिनियसहरूको केसमा त त्यो होइन नि त। एउटा सानो प्रबन्धन समिति अनि त्यसमा अलिकति बजेट छुट्याउने, अनि त्यो त्यत्रो बजेटको कति 5% जति हुन्छ होला भनेपछि त्यहीँबाट थाहा हुन्छ कि के छ, इक्वल नै सम्झिया हो कि। त्यसको लागि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा छुट्टै उहाँहरूले दिने भन्दा पनि हामीले नै एकदमै पहल गर्नै पर्छ होला हाम्रो आफ्नै इन्डिजिनियसको विकास बोर्डको लागि पनि।
यो एकदमै तपाईँले भन्नुभएको विचार मलाई पनि ठिक लाग्यो, किनभने अब यदि देशले एउटा समग्र कला क्षेत्रलाई समान रूपले हेर्न सकेन भने त त्यो एउटै छातामुनि बसिराख्नुको जरुरी पनि छैन होइन। तर त्यही ठाउँमा एउटा निकाय नै चलचित्र विकास बोर्ड, किनभने चलचित्र क्षेत्रलाई सरकारले अहिलेसम्म पुरै इन्डस्ट्रीको रूपमा नलिसकेको अवस्था र त्यो चलचित्र विकास बोर्ड चाहिँ स्वायत्त पनि नभएको होइन, सञ्चार मन्त्रालयको एउटा इकाइ जस्तो मात्रै भएको हुनाले पनि त्यो सबै नभएको हुन सक्ला र त्यही नै भनेर भन्नुहुन्छ उहाँहरूले। तर तपाईँले भन्नुभयो जस्तो इच्छा शक्ति जो त्यहाँनिर बोर्डमा के अरे अध्यक्ष भएर आउनुहुन्छ उहाँले इच्छा शक्ति देखाउनु भयो भने जस्तो आदिवासीहरूको सिनेमा र भनौँ कमर्सियल भनिने यी सबै सिनेमा चाहिँ फरक होइनन्, यिनीहरूलाई बराबरी हलमा पनि लैजाने, बराबरी ट्याक्सको दायरामा पनि ल्याउने र बराबरी यो दर्शकसम्म लैजाने र यसलाई कम्पिटेटिभ रूपमा यिनीहरूलाई चाहिँ कसरी हुन्छ एक किसिमले लगानी गर्ने भन्ने खालको कन्सेप्ट चाहिँ मुख्य कन्सेप्ट बोकेर आउने अध्यक्षहरू भयो भने जहाँसम्म आदिवासीहरूको सिनेमा पनि माथि जान्छ होला मलाई लाग्छ। तपाईँलाई पनि त्यही होला
होइन, हुने नै त्यही नै हो नि त। तर मेन कुरो चाहिँ गर्छु भन्ने इच्छा शक्ति चाहिँ हुनु पर्यो। टाइम वेस्ट गर्न, टाइम पास गर्न मात्रै आएर त हुँदैन। गर्छु भन्दा गर्न नसकिने चिज के नै छ र।
यो कुरा।
तर पहिला पनि भएको थिएन, अब पनि त्यस्तै हो, मैले मात्रै के गर्नु र भन्नेहरू पनि हुन्छन् होइन।
त्यसो भन्दा पनि हाम्रो अपेक्षा होइन, हाम्रो एउटा शुभेच्छा राम्रो होस् आदिवासीहरूको सिनेमा अथवा नेपालका सबै कला सिनेमा मात्र किन र कला क्षेत्र हरेक कुरालाई सरकारले एउटा समान रूपमा चाहिँ एउटा सम्वर्धन गर्ने अथवा चाहिँ सपोर्ट गर्ने नीति बनाओस् होइन। अब आज हामी छोटो समय
होइन, हाम्रोमा नीति त बनिन्छ, एकदमै नीतिहरू चाहिँ राम्रो राम्रै बनिन्छ, पढिन्जेल हेरिन्जेल राम्रो लाग्छ, अब चाहिँ प्रगति हुन्छ भनिन्छ। जब चाहिँ जुनै चिजमा नीति बनिएको हुन्छ एकदमै राम्रो, तर कार्यान्वयन गर्ने बेला पनि त्यो नीति फलो कहिले पनि हुँदैन क्या। उही के भन्छ त्यो पुरानो पुरानो उखान जस्तै हुन्छ क्या, के के हो के के हो, रात त्यो पढायो पढायो होइन, अनि छैन भोलिपल्ट चाहिँ त्यही त्यो पढ्यो पढ्यो नीति, अनि भोलिपल्ट चाहिँ पुरानै कुराहरू मात्रै रिपिट भइरहेको हुन्छ।
यो त्यही त परिवर्तनको कुराहरू अब तपाईँ हामी विशेष गरेर तपाईँहरू हुनुहुन्छ जो नयाँ पिँढीले चाहिँ धेरै कुराहरू देखेको छ, हिजोको कुरा पनि देखेको छ, आजको कुरा र भोलि आउने कुरा पनि सोध्छ। तपाईँहरूले चाहिँ अब परिवर्तन, तपाईँ हामीले परिवर्तन ल्याउनुपर्छ, त्यो एउटा कुरा रह्यो। आज हामीले अब हाम्रो छोटो समय सिर्जना पङ्धाकज्यूसँग हामीले पायौँ। उहाँ सुब्बा सुब्बा चाहिँ उहाँको एउटा टाइटल भएको कारणले, तर हामीले चाहिँ हाम्रो कास्टभित्र एउटा पङ्धाक भन्छौँ उहाँलाई।
सृजना सुब्बा पङ्दा भन्नु फेरि
त्यसरी हामीले छोटो समय सेवारो अनलाइन टेलिभिजनमा आज सिर्जना सुब्बासँग छोटो समय हुँदा हुँदै पनि केही गम्भीर कुराहरू गरेको छौँ। यो कुराहरू सुन्दा जति हलुका भए पनि यो एकदमै नेपालको अहिलेको मुख्य कुराहरू हुन्। उहाँले पनि भन्नुभयो, हामीले गफ गऱ्यौँ। आजको हाम्रो अब एउटा निर्धारित समय हुन्छ सेवारो अनलाइन टेलिभिजनको, यो समय चाहिँ अब सकिएको सङ्केत आएको छ। त्यसैले अब सिर्जनाज्यूसँग आज हामीले छोटा मिठा गफहरू गऱ्यौँ, तर यति हुँदाहुँदै पनि मैले उहाँलाई सोध्न बिर्सेको र उहाँले भन्न चाहनु भएको कुरा चाहिँ अन्तिममा भन्न लाउन चाहन्छु, त्यसपछि हामी कार्यक्रम सक्छौँ।
त्यस्तो सोध्नै बिर्सेको भन्नै चाहेको त्यति धेरै कुराहरू त केही पनि छैन, तर पनि हामीलाई यत्रो पुरा समय हेरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यति भए पनि हामीले पनि यही नै हो भन्न खोजेको। र अब तपाईँको पछिल्लो सिनेमा यो डाइङ क्यान्डल चाहिँ हामी सफलताको कामना गर्न चाहन्छौँ। सेवारो अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकज्यूहरू र सेवारो अनलाइन टेलिभिजन टिमबाट चाहिँ नि शुभकामना छ। हङकङमा पनि राम्रो भयो र यो सिनेमा चाहिँ म यहीँ बसेर के भन्न चाहन्छु भने एउटा गम्भीर सिनेमा हो र रियलिस्टिक एउटा स्टोरी पनि हो होइन, तर अब सिनेमा ड्रामेटिक नै हुन्छ अथवा कथानक नै हुन्छ। यो चाहिँ तपाईँहरू संसारभरि जो जो जुन जुन ठाउँमा नेपालीहरू हुनुहुन्छ तपाईँहरूले तपाईँहरूको ठाउँमा लगेर यो सिनेमा देखाउनु भयो भने केही हाम्रो देशका लुकेका व्यथाहरू, हाम्रा देशका केही भावनाहरू, हाम्रा देशका केही समुदायका कथाहरू चाहिँ नि तपाईँहरूले हेर्न पाउनुहुनेछ। म यो मेरो पर्सनल्ली पनि उहाँको तर्फबाट तपाईँहरूलाई रिक्वेस्ट गर्दै आज हाम्रो सेवारो अनलाइन टेलिभिजनमा आइदिनु भएकोमा अथवा समय दिनुभएकोमा कलाकार अभिनेत्री सिर्जना सुब्बा पङ्धाकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सिद्ध्याउन त तपाईँको।
र तपाईँसँग हामीले गफ गर्न पायौँ, बडो खुसी लाग्यो। यो हामीले तयारी बिना पनि यहाँनिर एकदम बाहिर आएर यसरी कार्यक्रममा आज सिर्जना सुब्बासँग गफ गऱ्यौँ र यहाँहरूले पनि रमाइलै मान्नुभयो होला अथवा केही कुराहरू बुझ्नु पनि भयो होला भन्ने अपेक्षाको साथ आजलाई चाहिँ हाम्रो सेवारो अनलाइन टेलिभिजनबाट बिदा लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ सेवारो, नमस्ते।